हेलो साथीहरू नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि आराम छु। आज फेरि अर्को नयाँ भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु। सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनु होला। आज चाहिँ म काठमाडौँ जान थालेको छु। किन जान थालेको भन्नु होला भने म चाहिँ तिजको लागि सामान लिन भनेर जान थालेको काठमाडौँ। बिहान जाने भन्ने प्लानै थिएन साथीहरू, फेरि एक्कासी प्लान भयो। तिज पनि आइसक्यो, 19 गते दर खाने हो, ढिला हुन्छ भनेर फेरि अस्ति नै हाल्नु पर्ने हो सामान त। अब यस्तै यस्तै प्रब्लम भएर जान पाइनँ। आज जान थालेको छ। अब कति 1 बजी पुगेला। अब आज दिनभरि कति सामान किनिन्छ हेरौँ, भएन भने भोलि बिहान पनि आएर किनेर अनि भोलि दिउँसो चाहिँ म फर्किन्छु भन्ने प्लानमा आएको छु। हेरौँ के हुन्छ साथीहरू। सामानहरू कतिको आएको छ। हुन त यता तिज आउन लागिसक्यो, आएको छ होला। पानी पर्ला कि घाम पानी पर्ने हो कि भन्ने पिर लागेको छ। पानी पऱ्यो भने चाहिँ जाममा पर्ने हुनु, जाममा पर्ला भने कत्रो ठुलो पिर छ साथीहरू। सायद पानी नपर्दै हुन्छ जस्तो लागिरहेको चाहिँ झन् काठमाडौँ जान थालेको म चाहिँ सामान लिनलाई एक्लै, सधैँभरि म एक्लै जाने नै हो। अब आज पनि एक्लै जान थालेको छु। गएर चाहिँ आज बेलुका दिदी घरमा बस्छु। अनि भोलि बिहान चाँडै उठेर सामान किन भ्याएन भने सायद आज भ्याउनु त भ्याउँदैन, किनभने अब 1 बजे 2 बजे कतिखेर पुगिन्छ। हेरौँ अब। अनि त्यस्तै छ साथीहरू। मैले हजुरहरूलाई के के हुन्छ देखाउँदै जान्छु, हेर्दै जानुहोला। साथीहरू म चाहिँ यहाँ काठमाडौँ आएर पनि बल्खुबाट पठाउ चढिसकेँ। यहाँ म चाहिँ जाममा परेको छु साथीहरू। भर्खरै आएको थिएँ, अनि आएर ढिला हुने भएर म चाहिँ पठाउमा जान थालेको बाइकमा। न्यु रोडसम्म बाइकमा जान्छु। अनि ढिला हुन्छ, अब 2 बज्न लागि 2 शान्ति हुन लागिसक्यो। अनि त्यही भएर म चाहिँ पठाउमा जान थालेको। म चाहिँ यहाँबाट पठाउमा हिँडिरहेको छु साथीहरू। पठाउमा गएपछि त एकैछिन पुगिन्छ, गाडीले कति ढिला लाग्छ। त्यही भएर म चाहिँ पठाउमा जाँदैछु। गएर सामान किन्छु ओर्छु। अनि त्यसपछि कति टाइम हुन्छ हेरौँ, भयो भने लगनखेल आउँछु। लगनखेलमा चाहिँ किन आउने भन्दाखेरि तुलसाको चाउलाखेलमा चाहिँ किन आउने भन्दा तुलसाको पसलमा आउँछु सामानहरू किन्नुको लागि भनेर। हेरौँ कति टाइम हुन्छ, भएन भने भोलि बिहान चाहिँ आउँछु। अनि म चाहिँ हिँडिरहेको छु पठाउमा साथीहरू, न्यु रोड जानको लागि। पठाउमा अघि चाहिँ एकछिन 10-15 मिनट जति जाम पऱ्यो, अहिले चाहिँ छैन। अनि म फेरि तपाईँहरू उता गएर पनि देखाइहाल्छु। म चाहिँ जाममा परेँ कि अघि एकछिन, त्यही भएर ढिला भयो। आज चाहिँ मलाई साथीहरू भमिट भएन कि, ओम शान्तिमा आएको आनन्दसँग आएँ। यहाँ चाहिँ कति धेरै जाम पर्छ कि काठमाडौँमा साथीहरू। म त फेरि पनि जाममा परेँ, जाममा पर्दा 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 न्यु रोड पुग्नलाई 1 घन्टा लाग्छ जस्तो छ। बाइकमा त यस्तो छ छिटो छिटो हिँड्ने, गाडीमा त झन् कति टाइम लाग्छ होला, कति जाम हो यो काठमाडौँमा। आमामा कुरै नगरौँ, कहिले पुग्ने हो। जाम त बेसरी छ। झन् बिहानको office time, college time, school टाइममा त झन् यति धेरै टाइम लाग्छ कि साथीहरू कुरै नगरौँ। हजुरहरूलाई त काठमाडौँ बस्नेहरूलाई त अवश्य थाहा नै छ होला, काठमाडौँ बाहिर हुनेहरूलाई पनि जानकारी गराइदिन्छु यहाँ साथीहरू। जामको त कुरा नगरौँ, कति हो कति। अब यति पुगेको है साथीहरू, हेर्नु धरहरा देखाइदिन्छु साथीहरू। म चाहिँ धरहरा त्यो बसले डिस्टर्ब गरेँ कि धरहरा हेर्नु है, धरहरा काठमाडौँको नौतले धरहरा हो साथीहरू। धरहरा आइपुग्यो है साथीहरू। साथीहरू म चाहिँ यहाँ गेटमा पनि आइसकेँ, न्यु रोडको महाबौद्धको गेटमा पनि आइसकेँ। अब म चाहिँ यहाँबाट हिँड्दै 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 जान्छु, हिँड्दै हिँड्दै जान्छु साथीहरू। हेर्नु मेरो अवस्था हेर्नु त कस्तो भएको छ, एकदम नाजुक अवस्थामा छु साथीहरू। लुगा यस्तो भएको कि धुलै धुलो, टाउको धुलै धुलो यस्तो धेरै भएको छ कि तैपनि म हिँडिरहेको छु, हिँड्न छोडेको छैन। अब हिँड्दै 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 जान्छु म। साथीहरू यो चाहिँ हेर्नु है कस्तो छ।
साथीहरू अब चाहिँ होलसेल सुरु भयो है, होलसेल सुरु भयो। म चाहिँ सिधै जान्छु यहाँतिर, कहीँ रोक्दिनँ। अब चाहिँ यहाँ होलसेल सुरु भयो हेर्नु है, यो सबै होलसेल हो, होलसेल सुरु भयो। अब हेर म चाहिँ यहाँतिर कहीँ किन्दिनँ, सिधै जान्छु जान्छु जान्छु, जिके सिँगारमा जान्छु, त्यहीँ गएर किन्छु। साथीहरू म चाहिँ यहाँ अमन भाइको पसलमा आइसकेको छु काँटाहरू लिनको लागि, झुम्काहरू लिनको लागि। यहाँ चाहिँ अरूभन्दा नि झुम्का चाहिँ एकदम फेमस है, झुम्का चाहिँ एकदम बब्बाल बब्बाल। यहाँबाट लगेको झुम्का मेरो 2-4 दिनमा जम्मै कट्छ, एकदम राम्रो छ।
यता हिँडेर्नु किन पाइ
मैले पनि बुझ्छु। ल अरे बहिनी हो यहाँको। साथीहरू एकदम राम्रो राम्रो झुम्काहरू पाइन्छ है यहाँ चाहिँ।
यस्तो यस्तो
यस्तो यस्तो झुम्का पाइन्छ हेर्नु होला।
सस्तो सस्तोमा लिनु।
यता यता ल्याऊ ल, सस्तो सस्तो। अरू अरू पनि देखाउ न, यहाँ सब हेरेर टक्क लाएर मलाई कन्ट्याक्ट गरिहाल्छु। साथीहरू एकदम राम्रो राम्रो है यहाँ चाहिँ कोरियन आइटमहरू, कोरियन झुम्काहरू टक्क लाएर यहाँ छ है। साथीहरू चाहिन्छ भने मलाई सम्पर्क गर्नु होला, हजुरहरूलाई म जसरी नै पठाउने छु। मनै पऱ्यो नि।
लास्टमा त्यसो भन्ने ए बल्ल।
साथीहरू म चाहिँ लस्सी खाएर ओरे पनि अब चाहिँ यहाँनिर पोतीहरू पाइन्छ कि भनेर पोतीहरू खोज्नको लागि पोते पसलमा जाँदैछु। मैले लस्सी पनि खाइसकेँ होइन। यहाँ चाहिँ यसरी बिचरा यसरी काम गर्नुहुन्छ। म चाहिँ पोते बजार जाँदैछु। यहाँ चाहिँ राम्रो राम्रो आइडिया पोतीहरू पाइन्छ। यहाँ चाहिँ हेर्नु होला, यहाँ चाहिँ यस्तो प्याक हुन्छ कि यस्तो यस्तो छ, हेर्नु होला है, यस्तो यस्तो हुन्छ। म देखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानु होला।
एकछिन है दिदी।
20मा 40। खै जाउँ त दिदी। यहाँ चाहिँ छिर्ने बाटो पनि छैन साथीहरू, कसरी निस्किने हो हेरौँ, हेर्दै हेर्दै जाऊँ हो।